सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिलारेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीनबहादुर शाक्य र मिलन शाक्य हुनुहुन्छ। नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित मिलारेपाको जीवनी नामक यस अडियो बुकको दोस्रो भागको सातौं अध्यायतर्फ लाग्दैछौँ। यस सातौं अध्यायमा लामाको उपदेशलाई अभ्यासमा उतार्नको लागि मिलारेपाले भव आसक्ति पुरै त्यागिदिन्छन् र आफूलाई पूर्ण रूपले ध्यानमा समर्पित गर्छन् र निर्जन एवं एकान्त पर्वतहरूमा घोर तपस्या गर्छन्। एकान्त गुफामा बोधि साधना। यो गीत गाइसकेपछि मैले सेतो घोडा दाँते पहरामै ध्यान गर्न जाने निधो गरेँ। त्यही दिन मेरी फुपूले मलाई 3 खल जौको पिठो, एउटा पुरानो थोत्रो फाटेको भुवादार कोट र एउटा नरम सुती कपडाको वस्त्र, केही नौनी र बोसो मिश्रित छुदोर नौनी लिएर मलाई भेट्न आइन्। उनले मलाई भनिन्, तिम्रो जग्गाको मोल यही हो। यी सबै चिज लिएर अन्तै कुनै ठाउँमा जाऊ जहाँ मैले तिमीलाई कहिल्यै भेट्न नपरोस् र तिम्रो नाम पनि सुन्न नपरोस्। मानिसहरूले थोपागाले यत्रो दुःख दिइसकेपछि पनि अझै तिम्रो उसँग राम्रो सम्बन्ध रहेछ, उसकै सेवा गरिरहेछौ होइन? उसले हामी बचेखुचेका मानिसहरूलाई पनि आफ्नो कालो विद्याले मार्न सक्छ। त्यसको अगावै हामी तिमी दुवैजनालाई मार्नेछौँ भन्ने कुरा उठाउन थालेका छन्। त्यसैले तिमीहरू कुनै गाउँमा गएर बस्नु नै बेस हुन्छ। तिमी नगए तिनीहरूले मलाई मार्ने त कुनै कारण छैन, तर तिमीलाई चाहिँ मारिहाल्ने छन् है, यसमा कुनै शङ्का नै छैन। यी सबै कुरा त गाउँलेहरूले भनेका होइनन् भन्ने मलाई राम्ररी थाहा थियो। मैले विचार गरेँ, यदि म धर्मले मात्र नबाँधिएको भए मैले फेरि कालो विद्याको प्रयोग गरेर आफ्नो घर जग्गा फिर्ता लिनमा मलाई कुनै पनि आपत्ति थिएन। मैले यस अवस्थामा कालो विद्याको प्रयोग नगर्न शपथ त लिएको थिइनँ। एउटा योगीको लागि शपथ भनेको सपना वा माया बाहेक केही होइन। उनी फर्किन साथ मलाई कुविद्या प्रयोग गर्नमा कुनै रोकटोक त छैन, तैपनि म त्यस्तो पाप गर्दिनँ, किनकि यदि आफूलाई हानि नोक्सानी गर्ने व्यक्ति नै नभएपछि मैले कोसँग शान्तिको अभ्यास गर्ने? यदि म आज राति नै मर्ने रहेछु भने पनि यी सब घर खेतको मलाई के नै काम भयो र आखिर? शान्ति नै बोध प्राप्त गर्ने सर्वोत्तम उपाय हो भनिन्छ। मेरो फुपू मेरो सद्धर्म साधनाका उत्प्रेरक हुन्। मेरा काका र फुपूले गर्दा नै आज म मोक्ष मार्गमा उत्रिएको छु। म उनीहरूको निकै आभारी छु। यही आभार स्वरूप उनीहरूले बोधि लाभ गरून् भनेर म निरन्तर रूपले प्रार्थना गर्नेछु। यस जुनीमा यो जग्गा मात्र होइन, मेरो घर पनि उसैलाई दिनेछु। त्यसपछि मेरो विचार मेरी फुपूलाई सुनाउँदै भने, बोधिको लागि साधना गरिरहेको म योगीलाई गुरुको उपदेश अनुसरण गर्नु सिवाय अरू कुनै चिजको पनि आवश्यकता छैन। मेरो यो जग्गा मात्र होइन, यो घर पनि तपाईँ नै लिनुहोस्। अनि मैले यो गीत गाएँ। हे परम पूज्य गुरु, तपाईँकै कृपाले म आज तपस्वीको जीवन बाँच्दैछु। मेरो सुख दुःख सबै तपाईँबाट लुकेको छैन। यो पुरै संसार कर्मको जालोमा अल्झिएको छ। जो जो यसमा टाँसिएर बस्छ उसले मोक्षको मूल सूत्र नै चुडाल्नेछ। मनुष्य केवल पाप कमाउनमै व्यस्त छन्। यस्तो काम गर्नु नरकको दुःखलाई आमन्त्रण गर्नु हो। नाता कुटुम्बप्रतिको माया प्रेम प्रेतहरूको घर हो। त्यस्तो घर बनाउनु दुःखको आगोमा होमिनु हो। मनुष्यले जति धन सम्पत्ति भण्डार गर्छ सबै शत्रुहरूको सम्पत्ति बन्छ। रक्सी र चियाप्रतिको लालसा विषको रस चुस्नु सरह हो। ती सब पिउनु मोक्षको मूल सूत्रलाई नै चुडाल्नु हो। फुपूले मेरो खेतको लागि मूल्य चुकाउनु भयो, त्यो उहाँको लोभ हो। त्यस खेतलाई सेवन गरे प्रेतको लोकमा जन्मिनेछु। मेरी फुपूका शब्दहरू क्रोधवश निक्लेका शब्दहरू हुन्। मैले पनि तिनै शब्दहरू प्रयोग गर्न थाले। हामीले एक अर्कालाई सखाप पार्नेछौँ। फुपू, मेरा घर र जग्गा लिनुहोस्, ती सब सम्पत्ति लिएर खुसी हुनुहोस्। मेरो धर्मप्रतिको अगाध श्रद्धाले तपाईँ दोषबाट मुक्त हुनुहुनेछ र म परमार्थ सत्यको मन्दिरतिर जाँदैछु। करुणाले अभिप्रेरित भएर म राक्षसहरूमाथि विजय प्राप्त गर्छु। सबै लालछना दोषहरूलाई आकाशमा फाल्छु र म उच्च लक्ष्यतिर उन्मुख हुन्छु। हे करुणा निधान, हे गुरु, यस ध्यानीले जङ्गलका एकान्त गुफामा बसेर साधना गरी आफ्नो जीवनलाई सार्थक पार्ने आशिष दिनुहोस्।
मेरो गीत सुनिसकेपछि फुपूले भनिन्, साँच्चीको धार्मिक व्यक्ति भनेको तिमी जस्तै हुनुपर्छ भतिजा। तिम्रो गीत अत्यन्त प्रशंसनीय छ। यसरी उनी तृप्त भई फर्किन्। एकातिर यस घटनाले मर्माहत भएर म आकुल व्याकुल भएँ भने अर्कोतिर आफ्नो घर र खेतको आसक्तिबाट मुक्त भएकोमा मलाई ठूलो राहत पनि मिल्यो। एकचोटि फेरि आफ्नै इच्छाअनुसार सेतो घोडा दाँते पहरामा गएर ध्यान गर्ने विचार गरेँ। मेरी फुपूले मलाई भेट्न आएको त्यो गुफामा मैले आफ्नो योग अभ्यासलाई राम्ररी सुदृढ पार्न सकेकोले त्यो गुफाको नामै मैले जग गुफा भनेर राखिदिएँ। भोलिपल्ट बिहान सबेरै मेरी फुपूले घर जग्गाको मूल्यको भुक्तानी स्वरूप ल्याइदिएका सरसामग्री र पहिलेका बचेकुचेका केही सामानहरू लिएर कसैले थाहा नपाउने गरी म सेतो घोडा दाँते पहराको गुफामा गएँ र त्यही रमणीय गुफामा एउटा सानो बिछ्यौना बिछ्याएर ध्यान गर्न बसेँ। त्यसपछि मैले त्यो मानिसहरू बसेको कोलाहलपूर्ण ठाउँमा नओर्लिने दृढ प्रतिज्ञा गरेँ। मैले अभिसमय बोध नगरेसम्म यस वीरानो पर्वतको एकान्त गुफामा ध्यान गर्दा गर्दै भोकले छटपटिएर मर्नै परे पनि तल ओर्लेर भिक्षा दान र श्राद्ध दान मागेर खाँदिन। चिसोले मर्नै परे पनि म तल ओर्लेर आङ ढाक्नलाई लुगा फाटा माग्दिन। दुःख र कष्टले मर्नै परे पनि म तल ओर्लेर सुखभोग गर्ने छैन। रोग व्याधिले मर्नै परे पनि म तल ओर्लेर औषधि खोज्दिन। आफ्नो काय, वाक र चित्तमा कुनै विक्षेप नल्याइकन म बोधि प्राप्तिको लागि साधना गर्नेछु। हे गुरु, हे इष्टदेवता, मलाई अधिष्ठान दिनुहोस् ताकि मैले यी सबै प्राणिधानहरूलाई मूर्त रूप दिन सकूँ। डाकिनी र धर्मपालहरूले आफ्नो चर्याबलले मलाई टेवा प्रदान गरून्। आफूले गरेका प्रणिधान तोडेर बोधिको साधनालाई त्याग्नुभन्दा मर्नु नै जाति। हे धर्मपालगण, मैले प्रणिधान तोडेमा मेरो जीवनको तुरुन्तै नाश होस्। हे गुरु, हे इष्टदेवता, मलाई आशीर्वाद दिनुहोस् कि अर्को जुनीमा पनि मैले मनुष्य नै भएर मेरो धर्मसित समागम होस् र बोधिको लागि साधना गर्न सकूँ। यस्तो प्रणिधान गरिसकेपछि मैले प्रतिज्ञा र प्रार्थनाहरूको लागि यो गीत गाएँ। हे परम पूज्य नारोपा पुत्र, यस साधुलाई एकान्त गुफामा बसेर मुक्ति मार्गमा डटेर लाग्ने अधिष्ठान दिनुहोस्। विक्षेपकारी मारहरूको शक्तिबाट मलाई रक्षा गर्नुहोस् र मेरो ध्यानको गहिराईलाई अझ बढाइदिनुहोस्। चिन्तन शून्य समथको तलाउमा मात्र नडुबेर विपश्यनाको पुष्प मभित्र पलाओस्। प्रपञ्च र चञ्चलताले युक्त चित्त उत्पन्न नहोस्। प्रपञ्च रहित अवस्थाको पत्रदल मभित्र उत्पन्न होस्। यस गुफामा मलाई मानसिक क्लेशले नसताउन्। अनुभूति एवं अभिसमय रूपी फल मभित्र पाकुन्। मार र तिनका गणले मलाई नसताउन्। मेरो मनमा परमार्थ ज्ञानको उदय होस्। उपाय मार्गमा अलिकति पनि संशय उत्पन्न नहोस्। पिता गुरुको पदचिन्ह अनुसरण गर्न सकूँ। हे कारुणिक अक्षोभ्य स्वरूप, पर्वतको गुफाको एकान्तमा यस ध्यानीले पूर्णता प्राप्त गरोस् भन्ने अधिष्ठान दिनुहोस्। यसरी प्रार्थना गरिसकेपछि त्यो बेलादेखि फुटेको जौको पिठोबाट पातलो झोल बनाई त्यसकै भरमा मात्र गुजारा चलाई साधना गर्न थाले। मेरो मनभित्र महामुद्रा सम्बन्धी ठोस ज्ञान जागे तापनि मेरो शरीर दुब्लाउँदै कमजोर हुँदै गइरहेकोले मैले शारीरिक वायुलाई नियन्त्रणमा राख्नै सकिनँ। चण्डालीको सुखमय उष्मा पनि अनुभव हुन छोड्यो। अत मैले तीव्र जाडोको महसुस थालेँ। त्यसपछि ठुलो एकाग्रताका साथ मैले मेरो गुरुलाई पुकारेँ। एक राति चित्तको आभास्वरमा मैले पूजा गरिरहेका थुप्रै महिलाहरूले मलाई घेरिरहेका थिए। उनीहरूले मलाई भने, हामीलाई मारपा गुरुले पठाउनु भएको हो र उहाँले भन्नुभएको छ कि यदि तिमीले चण्डालीको ताप महसुस गर्न सकेनौ भने त्यो आनन्ददायक ताप तिम्रो शरीरमा उत्पन्न नभएसम्म काय, वाक र चित्तका यी उपायहरू प्रयोग गर्नु। त्यसपछि उनीहरूले सम्पूर्ण यन्त्र प्रदर्शन गरेर देखाए। उनीहरूले बताए बमोजिम मैले कायिक, वाचिक र मानसिक विधाका तीन अभ्यासहरू गर्न थालेँ। तुरुन्तै मभित्र चण्डालीको न्यानो ताप प्रसारण भयो। यसरी एक वर्ष बित्यो। एक दिन मलाई बाहिर गएर अलिकति मन बहलाउने रहर भयो। म जानै आँटेको थिएँ, तर मेरो मनमा छल्यास आफूले गरेका ती प्रणिधानहरूको सम्झना आयो अनि आत्मग्लानीको लागि मैले यो गीत गाएँ। हे मारपा गुरु, हे साक्षात वज्रधरका निर्माण काय, यस सन्यासीलाई एकान्तमा अडिएर बस्न सक्ने आशिष दिनुहोस्।
हे विलक्षण पुरुष मिलारेपा, तिम्रो स्मृति उपस्थान र सहयोगको लागि यो गीत काम लागोस्। तिमी त पृथकजन र तिमीहरूका मिठा कुराबाट मुक्त भइसकेको मान्छे हौ। तिमी जुन गाउँको दृश्य हेर्न यस्तो लालायित छौ, त्यो दृश्यहरू त शून्य छन्। बाहिरका कुनै पनि चिजहरूले तिम्रो हृदयलाई प्रभावित पार्दैनन्। प्रपञ्चयुक्त चित्तमा आनन्दित नहुनु, बरु तिम्रो मनलाई निज अवस्थामा राखिराख्नु। तिमी प्रपञ्चमा आनन्दित हुन्छौ भने केवल अकुशल विचारहरूले तिम्रो मनमा जन्म लिनेछन्। विक्षिप्त नहुनु, बरु स्मृति कायम गरिराख्नु। तिमी विक्षिप्त भयो भने तिम्रो श्रद्धा सबै हावाले उडाएर लैजानेछ। कतै नजानु, कतै नजानु, जहाँ छौ त्यहीँ बसिराख। कतै गयो भने तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछ। विश्राम नलेऊ, विश्राम नलेऊ, मुखलाई फर्काउनु। विश्रामले तिमी व्यर्थको काममा लाग्नेछौ। ननिदाउनु, ननिदाउनु, श्रद्धालाई कायम राख। तिमी निदायो भने पञ्चविषले तिमीलाई वशमा पार्नेछ। आफैलाई यसरी सचेत पारेर मैले दिनरात केही नभनी भावना गरेँ। मेरो ज्ञानको स्तरमा व्यापक वृद्धि भयो र यस्तै किसिमले अरू 3 वर्ष पनि बिते। हरेक वर्ष एक एक खल पिठो सकिन्थ्यो। यसरी मेरो खाना करिब करिब सकिनै लागेको थियो। खानाले आफूलाई पोषित पार्न सकिएन भने मेरो जीवनको अन्तै हुनेछ। सांसारिक मानिसहरू एक दुई श्रृङ्ग सुन पाउँदा पनि अति खुसी हुन्छन् र तिनलाई गुमाउनु पर्दा अत्यन्तै दुखी हुन्छन्। त्यसरी हेर्ने हो भने यदि बोधि नै नपाउँदै कसैको मृत्यु हुन्छ भने त्यो दुःखसित यस सांसारिक दुःखको के तुलना? किनकि बोधितर्फ उन्मुख जीवन सुनै सुनले भरिएका त्रिसाहस्र महासाहस्र लोक धातुहरूभन्दा पनि कहाँ हो कहाँ दुर्लभ र मूल्यवान छ। म अन्योलमा परेँ, अब के गर्ने? आफ्नो प्रतिज्ञा तोड्नुभन्दा त मर्नु नै जाति भो। म तल गाउँमा जान्न, म आफ्नो प्रतिज्ञा कहिल्यै तोड्दिन। तैपनि ममा यस्तो विचार पनि आयो, तर धर्मकै उद्देश्यको लागि भए पनि मैले केही खाएर त यो जीवन धानी राख्नु पर्यो। बरु म तल मानिसहरूको बस्तीमा ओर्लिन्न, यसरी मेरो प्रतिज्ञा पनि तोडिँदैन। त्यसपछि म सेतो पहराको गुफा डक्करबाट निस्केर एक दुई पाइला हिँडी अगाडि आएँ। न्यानो पारिलो घाम लागिरहेको थियो र त्यहीँ एउटा खोला पनि रहेछ जसको पानी उत्कृष्ट नै थियो। त्यहाँ थुप्रै सिस्नोका बोटहरू उम्रिरहेको देखेँ। त्यो खुला ठाउँबाट टाढा टाढाका मनोरम दृश्यहरू देख्न सकिन्थ्यो। मैले सिस्नोका बोटहरू उखेलिदिएँ। त्यही सिस्नोको भरमा मात्र मैले साधना गर्न थालेँ। न मेरो शरीर बाहिर कुनै गतिलो लुगाफाटा थियो, न त शरीरभित्र नै केही पौष्टिक आहार थियो। मेरो शरीर दुब्लाउँदै गएर हाडै हाड मात्र बाँकी भइसक्यो। जिउभरि केवल कैला रौँहरू शेष थिए। पुरै शरीर सिस्नो जस्तै हरियो देखिन थालिसकेको थियो। यस्तो कठिन परिस्थितिमा मलाई गुरुले दिनुभएको बेरिएको कागजलाई सम्झेँ अनि त्यसलाई आफ्नो शिरमा राखेर वन्दना गरेँ। त्यस बेलादेखि मैले केही खाइनँ, तैपनि मेरो पेट भरेकै हुन्थ्यो र मेरो मुखभित्र खानाको स्वाद हुन्थ्यो। त्यो बेरिएको कागज खोली त्यसमा के लेखेको रहेछ भनेर हेर्न मलाई असाध्यै ठुलो रहर लाग्यो, तर त्यो खोल्ने बेला अझै भएको छैन भनी सङ्केत दिइएकोले मैले त्यसलाई नखोली सुरक्षित राखेँ। त्यसपछि पनि एक वर्ष बित्यो। शिकार खोज्दा खोज्दै कुनै पनि शिकार नभेटाएको किरोङ प्रान्तका केही शिकारीहरू मेरो गुफानिर आइपुगे। मलाई देखेर उनीहरू डराएर चिच्याउन थाले, आम्मै यो त भूत रहेछ। तिनीहरूलाई बोलाएर मैले म एक मनुष्य, एक साधु नै हुँ भने। होइन, यस्तो पत्याउनै गाह्रो भयो, उनीहरूले भने, तैपनि हेरौँ। त्यसपछि फेरि तिनीहरू फर्केर मेरो गुफामा हुत्तिएर पसे र मसित यस्तो माग गर्न थाले, तिम्रो खाना खोइ, हामीलाई देऊ त, हामी तिमीलाई पछि फर्काउनेछौँ। यदि तिमीले दिन मानेनौ भने हामी तिमीलाई मारिदिन्छौँ। यस्ता शब्दहरूले उनीहरूले मलाई धम्की दिन खोजे। मसित त यही सिस्नो बाहेक केही छैन, मैले भने। मलाई छामेर हेर, केही छैन मसित। त्यसैले आफू लुटिएला भन्ने डर पनि ममा छैन। मलाई उचालेर यातना दिने तिनीहरूको नियत देखेर मैले फेरि भने, यदि मसँग केही भएकै भए पनि यसरी बलजफ्ती गरी के नै लुट्न सक्छौ र? ठिक छ, मलाई उचालेरै हेर, उनीहरूले भने। हामी तिमीलाई लुट्न लागेका होइनौ, तिमीलाई उचालेर हामी के पाउँछौ? सायद पुण्य पाउँछौ तिमीहरूले, मैले जवाफ दिएँ।
ल ठिक छ, त्यसो भए उचाल्छौँ हामी तिमीलाई भन्दै एकजनाले मलाई उचाल्यो र फेरि भुइँमा बजार्यो। अर्कोले पनि त्यस्तै गर्यो। मेरो शरीर तपशक्तिले कठोर बनिसकेको भए तापनि मैले ठुलो पीडाको महसुस गरेँ। तिनीहरूप्रति ममा असाध्यै गहिरो र असह्य करुणा जागृत भएर मेरो आँखाबाट झर्न लागेको आँसुका थोपालाई मैले रोक्न सकिनँ। यसरी सबैले मलाई यातना दिए, तर एकजना सिकारीले मलाई केही नगरी उभिरहेको थियो। उसले भन्यो, ए पकपक, यो साँच्चीकै ज्ञानको खोजी गरिरहेको साधु महात्मा जस्तो छ। महात्मै नभए पनि यस्तो बिचरा कंकाल भइसकेको मानिसलाई यसरी क्षति पुर्याएर कुन चाहिँ पुरुषार्थ सिद्ध गर्दैछौ तिमीहरू? हामीहरू भोको हुनुमा उसको के नै गल्ती छ र? खोइ छाडिदेऊ उसलाई सताउन। अनि उसले मलाई भन्यो, तिमी अद्भुत योगी रहेछौ। मैले तिमीलाई केही हानि गरेको छैन, त्यसैले मलाई तिम्रो प्रार्थनाको बलले संरक्षण गर्नु है। अरूले पनि उपहास गर्दै भने, हामीले तिमीलाई उचाल्यौँ, हामीलाई पनि संरक्षण गरिदेऊ है। एकजनाले यस्तो भन्यो, हो संरक्षण गरिहाल्छ नि, तिमीहरूले धन्दै नमान यसमा, तर भिन्नै किसिमको संरक्षण गर्छ। यस्तो उपहास गर्दै मरिमरि हाँसेर तिनीहरू बाहिर निस्के। ती सिकारीहरूको यस्तो व्यवहारप्रति मैले कालो विद्या प्रयोग गर्ने विचार त गरिनँ, तर मेरा धर्मपालहरूको हातबाट उनीहरूले आफ्नो सजाय भोगे। त्यहाँको क्षेत्रीय अधिकारीले उनीहरूलाई सजाय दिएछ। उनीहरूका नेता मारिएछ र अरूका आँखा नै फुटेर अन्धो भएछन्। तर यो साधुलाई केही नगर्नु भन्ने मानिसलाई भने केही भएनछ। अरू एक वर्ष बित्यो। मेरा कपडाहरू सबै फाटेर झुत्रा भइसकेका थिए। मेरो जग्गाको मूल्यको भुक्तानी स्वरूप मेरी फुपूले दिएको छालाको कोट पनि फाटिसकेको थियो। मैले खाली पिठोको थैली र मेरा कपडाका टुक्रा टुक्रीहरू जोडेर त्यसलाई सिई एउटा बिछ्यौना बनाउने विचार गरेँ। फेरि मेरो मनमा तुरुन्तै यस्तो विचार आयो, आजै बेलुकी म मरे भने के गर्ने? होस्, व्यर्थको सिलाइमा समय खेर फाल्नुभन्दा भावना गरिरहनु बेस। सिउने विचारलाई त्यसै छाडेर मैले ती फाटेको जुत्रे छालालाई मेरो तकिया नजिकै बिछ्याइदिएँ र त्यसको छेउलाई अलिकति तानेर मेरो शरीरको तल्लो भागलाई ढाकिदिएँ। शरीरको माथिल्लो भागलाई त्यही खाली थैलाको कपडाले ढाकिदिएँ। अलिकति बाँकी रहेको कपडाले जहाँ जहाँ ढाकिनु पर्ने थियो त्यहीँ त्यहीँ ढाकेँ। तर अन्तमा आफू अत्यन्तै आत्मत्यागी भएको जस्तो लाग्यो। त्यसैले यी कपडाहरूलाई त सिउनै पर्यो भन्ने विचार गरेँ। तर केले सिउने? यहाँ सियो धागो केही पनि थिएन। त्यसैले मैले तीन टुक्रा कपडाका छेउछेउमा गाँठो पारेँ। ती तिनै टुक्रा कपडाले क्रमशः मेरो शरीरको माथिल्लो, बीचको र तल्लो भागलाई ढाकेर तिनका गाँठाहरूलाई डोरीले बाँधिदिएँ। दिनमा म यो वस्त्र लगाउँथेँ र राति झुत्रे भुवादार छाला कपडाका टुक्रा टाक्रीहरूलाई तकियामाथि लगाउँथेँ। यस्तो तरिकाले भावना गर्दा गर्दै मैले अर्को वर्ष पनि बिताएँ। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीनबहादुर शाक्य र मिलन शाक्य हुनुहुन्छ।